नमस्कार। उज्यालो रेडियो नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट प्राविधिक साथी सशेन्द्र गौतमसँगै म अच्युत घिमिरेको स्वागत छ। श्रुति सम्वेकको आजको श्रृङ्खलामा हामी भैरव अर्यालका हास्यव्यङ्ग्य लिएर आइपुगेका छौं। भैरव अर्यालका हास्यव्यङ्ग्य शीर्षक दिएर भैरव अर्यालका सबै हास्यव्यङ्ग्य कृतिहरूलाई सङ्कलन गरिएको एउटा पुस्तक छ र यही पुस्तकबाट आज हामी हास्यव्यङ्ग्य निबन्धहरू वाचन गर्छौं। यसको प्रकाशक रहेको भैरव पुरस्कार गुठीले प्रकाशकीयमा लेखेको छ, भैरव अर्यालको उर्वल कल्पनाशीलताको खुराक पाएपछि सानो गोरेटोमा सुस्तरी हिँडिरहेको नेपाली हास्यव्यङ्ग्य शैली परिष्कृत र समृद्धिको फराकिलो राजपथ बनाउँदै कसरी दगुर्न लाग्यो भने हास्यव्यङ्ग्य र भैरव अर्याल एकअर्काका पर्यायवाची नै हुन पुगे। भैरवीय चमत्कृतिको पोषणमा हुर्किएर लहलहाउँदै नेपाली हास्यव्यङ्ग्य मौलाउन थाल्यो। अर्यालको अद्भुत सिप देखेर उनका अग्रज हास्यव्यङ्ग्य स्रष्टाहरू चमत्कृत भए भने समकालीनहरू मन्त्रमुग्ध हुँदै भैरवीय व्यङ्ग्यबाणमा रमाउन लागे। भैरवबाट प्रेरित भएर थुप्रै प्रतिभा हास्यव्यङ्ग्यमा लागेर फुलेर फक्रिए। तर यथार्थ के हो भने भैरव अर्यालको निधन भएको यत्तिका वर्षपछि पनि उनलाई उछिन्ने अर्को प्रतिभा नेपाली हास्यव्यङ्ग्य क्षेत्रमा देखा पर्न सकेको छैन। अर्याल यस्ता बेजोड प्रतिभा थिए भनेर प्रसिद्ध समालोचक साहित्यकारहरूले स्वीकारेका छन्। भैरव अर्यालको पहिलो हास्यव्यङ्ग्य सङ्ग्रह काउकुती वासुदेव शर्मा लुइटेलले 2019 सालमा प्रकाशित गरेका हुन्। काउकुतीले लुइटेललाई कसरी कुतकुतायो भने हास्यव्यङ्ग्यका पुस्तक छाप्न उनले कौवा प्रकाशन नै खोले। भैरवका काउकुती, गलबन्दी, इतिश्री र दशअवतार कौवा प्रकाशनबाट प्रकाशित भएका हुन्। जयबुढी चाहिँ रत्न पुस्तक भण्डारले 2022 सालमा निकालेको हो। लेखक भैरव अर्यालको जन्म विक्रमसम्मत 1993 साल असोज 5 गते कुपन्डोल ललितपुरमा भएको थियो भने उहाँको निधन विक्रमसम्मत 2033 साल असोज 19 गते गोकर्ण काठमाडौँमा भएको थियो। आज हामी भैरव अर्यालको कृतिहरूलाई वाचन गर्ने क्रममा सबभन्दा पहिले जयबुढी सङ्ग्रहबाट वाचन गर्दैछौँ, ब्रह्माको प्रयोगशालाबाट। उफ, नवनिर्मित हिमालको चुचुरोमा ग्याच्च बसेर ब्रह्माजीले सुस्केर हाले। कतै आकाश छोला जस्तो अग्लो, कतै पाताल छोला जस्तो गहिरो, कति मिनेत साथ बनाएको पृथ्वी यस्तो औडेर खौडे। जतिसुकै तानतुन गर्दा पनि पृथ्वीको तह मिल्न नसकेकोले ब्रह्माजी बाजेलाई साह्रै दिक्क लाग्यो। उनले सम्झे आकाशको सतह मिलेको छ, पातालको मिलेको छ, तर उनीहरूले बनाएको पृथ्वी मात्र यस्तो अवतारको भयो। यो तह नमिलेको माटाको सतहमा अब म के सृष्टि गरौँ? तह मिलाउन नसक्नेले नयाँ सृष्टि किन गर्न खोज्नु भनी मलाई के मेरै रचनाले गिजाउँदैनन् होला? ब्रह्माजी आत्मग्लानीले द्रवित भए। एक फेरा फेरि सुइय सुस्केर हालेर मनमा नै भने, भइगयो, तह त मिलेन, दह्रो त हुनुपर्थ्यो, बलियो त हुनुपर्थ्यो। एक झोका चल्यो भने जगदेखि धुरीसम्म थर्र काम छ। अलि ठूलो कम्प भयो भने चर्ल्याम चुर्लुम भएर फुट्न के बेर, चरक्क चिरिएर फाट्न के बेर। यो पृथ्वी नै यस्तो अग्लो होचो छ भने यहाँ बस्नेहरूको गति कस्तो होला? पृथ्वी नै यस्तो लुलो छ भने यहाँ बाँच्नेहरूको गति कस्तो होला?